तयारी भएको छ? ल सन्तोष आएर जोडिने बित्तिकै अनि हिँड्ने है। म ड्रेस लाउँदैछु, त्यसपछि गरौँला। अब आठो यहाँ फल्दैन अनि त्यही हुन्छ। हजुर के टाङ लाउँदैछु क्या है।
इन्भर्टरहरू उत्तम इन्भर्टरहरू लैजाउँ।
ल यो सानो इन्भर्टर ल्याउँ, त्यो इन्भर्टर छोडेर त अनि के हुन्छ त, अनि कामै त्यसैबाट त हो त। अहिले त जमानै त्यस्तो आयो इलेक्ट्रोनिक युग त। हेलो ह्यान्डसेट बन्द गर है।
हाम्रो ऊ खिच्नु। हेलो, यो पैसा कसको यो?
हजुर
कसको यो?
किन अरू मलाई चाहिँदैन।
डर सुनि
पछाडिको
अगाडि र अगाडिको मोबाइल र कर्णाली। नारायणघाट
हेलो
नाम
हेलो
आगो लगालाई दमकल।
अगाडि जान्छ।
गर्दैन। हजुर के हो?
होइन उसको।
त्यो होइन, यो रोकिन्छ यहाँ। यो रोकिन्छ। फेरि कसरी हाल्नु? यो सब हरायो। हेलो, चौधको यो उसको निर्मलको जान्दैन है। ओ चौथोको जान्दिनुहोस्। बहिनी सबै हरायो।
धेरै छ अझ। ए भैया
पानी।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि थियो, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेको सामग्रीहरू चाहिँ जलेको छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
कोरोना देखिने रहेछ नि।
कोही जनता त्यहाँ लगभग त्यति बेला तिनीहरू अहिले त्यहाँ बस्छन्, काठमाडौँमा बस्छन्, कोही तल तराईमा बस्छन्। त्यहाँ जनता गरिब जनताहरूलाई त्यहाँ अगिया दिएको छ बस्न भनेर। त्यसपछि तिनीहरू सीमित जग्गा छ र अन्य जनताहरूको हृदय सबै जनताहरू कुनै ठाउँमा जग्गा दिएको पनि खुसीका साथमा आउनु पऱ्यो, बस्नु पऱ्यो हाम्रो ठाउँमा भन्ने त जनताको मागै हो। माग अनुसार हामी त्यहाँ गएको कुरा पनि हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनीहरूको जग्गा पनि एक दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङ भन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अहिले अर्को ठाउँमा हामी सारिसकेका पनि छौँ। र त्यसपछि अब जनताहरू धेरै प्रस्तावमा छन्, तपाईँ यी एक दुईजना फटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरैले चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक समस्या?
अहिले अब हामी 24 ठाउँमा केन्द्रित गरिसकेपछि त्यसपछि अब हामीले विभिन्न प्रकारको त्यसपछि आन्दोलन
हिँड्दै गर्नुहोस् त, हिँड्दै गर्नु, यो खोल्साबाट झर्दै यो खोल्सा पनि तल झर्नु। सुन्नुभएको निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि विरोधको, त्यसपछि शक्तिको, त्यसपछि आन्दोलनको, त्यसपछि आन्दोलनको सेकेन्ड टाइममा आफ्नो विरोध हो। निर्ममको खै
एक्काइसौँ शताब्दीका